नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भमा वर्तमान राजनीति र समसामयिक विषयसँग जोडिएर संवाद गर्दैछौँ। आज हामीसँग संवादका लागि नेकपा एकीकृत समाजवादीका बागमती प्रदेशकी अध्यक्ष साबित्रा भूषालज्यू हामीसँग आज अतिथिको रूपमा संवादको लागि यहाँ हुनुहुन्छ। सबैभन्दा पहिला म आजका हाम्रा अतिथि साबित्रा भूषालज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
कस्तो हुनुहुन्छ?
राम्रो, ठिक छ।
यहाँहरू त अहिले नक्कली पार्टी छोडेर सक्कली पार्टीमा हुनुहुन्छ नि त, यो मेरो भनाइ होइन है, यहाँहरूकै अध्यक्षको भनाइ हो। कस्तो हुँदो रहेछ यो सक्कली पार्टीमा रहँदाको अनुभव?
हामी अहिले नेकपा एमालेबाट विद्रोह गरेर नेकपा एकीकृत समाजवादी निर्माणको क्रममा छौँ।
हजुर
र साँच्चै भन्ने हो भने नेकपा एमाले बाट विद्रोह गर्नुपर्ने कारण पनि एउटा सैद्धान्तिक वैचारिक हिसाबबाट पार्टी चाहिँ दक्षिणपन्थी विसर्जनवादी भासमा गएको र यसको नेतृत्वमा चाहिँ व्यक्तिवादी अहङ्कारवादी प्रवृत्ति, एउटा निरङ्कुश प्रवृत्ति हाबी भएको हुनाले मूलत हामीले त्यो पार्टीमा बसेर काम गर्न सकेनौँ। दोस्रो कुरा चाहिँ वामपन्थीहरूको करिब करिब 2/3 बहुमत भएको संसद र वामपन्थीकै 2/3 बहुमत भएको सरकार, त्यो चाहिँ ढाल्नमा केपी ओलीको ठुलो भूमिका भयो र उहाँले दुई पटकसम्म त प्रतिनिधि सभा विघटन पनि गर्नुभयो।
हजुर हजुर
यी सबै कुरालाई लिएर हामीले सङ्घर्ष पनि गऱ्यौँ र उहाँसँग अन्तरसङ्घर्ष छलफल गर्दाखेरि केपी ओली र अथवा केपी ओली प्रवृत्ति चाहिँ नेकपा एमालेभित्र सुध्रिन सक्ने सम्भावना हामीले नदेखेको हुनाले हामी विद्रोह गरेर अर्को पार्टी निर्माण गरिरहेका छौँ। र यो निर्माणको क्रममा चाहिँ हामी आफ्नै खुसीले निर्माण गरिरहेका छौँ। भित्रैदेखि चाहिँ यो निर्माण गर्नुपर्छ भन्ने भावना आइरहेको हुनाले त्यही खालका अलिकति विद्रोही स्वभाव भएका, अलिकति न्यायप्रेमी खालका मानिसहरू जो हुनुहुन्छ, कमरेडहरू, नेता कार्यकर्ताहरू, उहाँहरूलाई नै हामी सङ्गठित गरेर पार्टी निर्माण गरिरहेका छौँ।
हजुर। जस्तै यहाँहरू आफूहरू त्यहाँ हुँदाजेलसम्म त्यो नक्कली नहुने, अब छोडेर आइसकेपछि त्यो नक्कली पार्टी हुने, यसरी भन्न मिल्छ कि के हो यो?
यो नक्कली सक्कलीको कुरा मैले गरिनँ, तर जसले गर्नुहुन्छ उहाँले नै गर्नुभयो होला।
हजुर हजुर
म चाहिँ के भन्छु भने हामी कम्युनिस्ट पार्टी भनेको मार्क्सवाद लेनिनवादलाई चाहिँ मान्ने भनेपछि मार्क्सवादले त भौतिकवादलाई मान्छ। हामी त यहाँ भौतिकवादको अभ्यास गरिरहेका छौँ कि अब आध्यात्मवादको अभ्यास गरिरहेका छौँ? एउटा धर्मनिरपेक्ष मुलुकको प्रधानमन्त्रीले गर्नुभएको जुन व्यवहारहरू देखियो नि, अनि रामसीता अनुहार पठाउने कुराहरू, म त्यो धर्मको विरोध गरिरहेको छैन, त्यसको प्रक्रियाको विरोध गरिरहेको छु।
हजुर
संस्कृति मन्त्रालयले गर्नुपर्ने काम स्वयं प्रधानमन्त्रीले गर्नुपर्थ्यो कि पर्दैन थियो? यो एउटा ज्वलन्त प्रश्न छ।
हजुर
र अर्को कुरा, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा सङ्गठनको निर्णय चाहिँ व्यक्तिले मान्नुपर्छ, बैठकमै नजाने, निर्णय नमान्ने खालको प्रवृत्ति जुन केपी कमरेडमा देखा पर्यो, त्यो प्रवृत्ति चाहिँ राम्रो प्रवृत्ति होइन।
हजुर
त्यो नक्कली सक्कलीको कुरा गर्नुभन्दा पनि देखाउँदाखेरि भन्दाखेरि चाहिँ मार्क्सवाद लेनिनवाद भन्ने दुवै पार्टीले तपाईँहरूको विचार के फरक छ र तपाईँहरू चाहिँ फरक पार्टी बनाउनुहुन्छ भनेर तपाईँहरूले प्रश्न गर्न त सक्नुहुन्छ, तर मार्क्सवाद लेनिनवाद भन्ने मात्रै कि त्यसलाई व्यवहारमा लागू गर्ने, व्यवहारमा लागू नगरिसकेपछि त फरक त त्यही त हो नि। त्यसकारण व्यवहारमा चाहिँ हामी कम्युनिस्टहरू, हाम्रो नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनको विधानमा सबै पार्टी सदस्य बराबर भन्ने, अब व्यवहार गर्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुईटा अध्यक्षको बस्ने सिट पनि बैठकमा फरक फरक गराउने भनेपछि हामी के व्यवहारमा समानता देखाइरहेका छौँ त?
हजुर
त्यही कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। बाहिरबाट हेर्दाखेरि ल स्थिरता आउँथ्यो, सरकार ढल्यो भन्ने मात्रै देखिने हो। अनि फेरि रोदन पनि छ हाम्रो केपी कमरेडको, मैले यति धेरै विकास गरिरहेका थिएँ, पार्टीले प्रचार पनि गर्दैन, अनि त्यो पनि गरेन। अब उहाँको अधोगति चाहिँ उहाँले आफैले निम्ताउनु भयो हो नि त। पोल पोलमा चाहिँ नयाँ युगको सुरुवात भनेर भन्दै चाहिँ आफ्नो पिक्चरहरू टाँस्दै गर्न थालेपछि चाहिँ जनताले पनि मन पराएन, पार्टीभित्र पनि मन पराउने कुरा भएन। कसैसँग सरसल्लाह नभइकन चाहिँ सारा नियुक्तिदेखि लिएर सबै कुराहरू उहाँले गर्न तम्सिसकेपछि त्यो कुरा त अवश्य पनि राम्रो कुरा होइन। एउटा कम्युनिस्ट क्रान्तिकारी पार्टी बन्नको लागि चाहिँ कति चाहिँ शहीदहरू चाहिँ बलिदान हुनुभएको छ होइन। अनि त्यसपछि धेरै हाम्रो रगत पसिना चाहिँ त्यसमा परेको छ। हामी पनि जेल नेल सबैजनाले भोगेर चाहिँ यो पार्टी निर्माण भएको थियो। अनि त्यसको फल चाहिँ कुनै एउटा व्यक्ति मेरो कारणले चाहिँ हामी सरकारमा गएका हौँ, मैले नै सबै कुरा गरेको हुँ भन्ने खालको नेचर गर्ने र त्यो पार्टीभित्र बस्ने नेता साथीहरू पनि अब नेता कार्यकर्ता सबैले चाहिँ हो हो उहाँले भनेको ठिकै हो भनेर केपी बा भन्दै चाहिँ अब त्यही खालको नाराहरू लगाएर प्रश्रय, उहाँको व्यक्तिवादी प्रवृत्तिलाई प्रश्रय दिइसकेपछि हामीले त्यहाँ सुधार्न सकिन्न भन्ने ठानेर नै यो अहिले पार्टी निर्माण गरेका हौँ। यसमा नक्कली सक्कली अथवा साँचो कम्युनिस्ट को हो, को समाजवादमा जान चाहिरहेको छ, कसले चाहिँ नव उदारवादी अर्थतन्त्रलाई चाहिँ अँगालिरहेको छ, यो कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानीको कुरा गर्नुहोस् अथवा अरू थुप्रै भूमि ब्याङ्कको कुरा गर्नुहोस्, उहाँले ल्याएका कार्यक्रमहरू हेर्दाखेरि त विश्लेषण गर्न सक्ने मान्छेले त विश्लेषण गर्छ नि त, नक्कली सक्कलीको कुरा त्यही भएर भन्नुभयो होला हाम्रा नेताले।
हजुर। जस्तै यहाँले अहिले भनिरहनु भएको छ नि त, अबको पार्टी देशभक्त पार्टी भनेको नेकपा एकीकृत समाजवादी हो भनेर यहाँहरूले भनिरहनु भएको छ, यसको आधार के त?
होइन, देशभक्त एउटा राजनीतिक दल जो पनि देशभक्त हुनुपर्छ, आफ्नो देशप्रति चाहिँ सबै इमान्दार हुनुपर्दछ।
हजुर
हामी पहिले पनि राष्ट्रियताको आन्दोलनमा लड्दै लड्दै यो आइरहेका छौँ। हामी राष्ट्रियताप्रति हामी वफादार छौँ, त्यो त भनिरहनै परेन।
हजुर
त्यसमाथि फेरि हामी जनताको जनजीविकाको सवालप्रति हामी इमान्दार हुनुपर्दछ। देश र जनताप्रति त जो पनि चाहिँ इमान्दार हुनुपर्दछ। हामी नहुने भन्ने कुरा पनि भएन, त्यसमा त कुनै के छ कसो छ भन्ने कुरै भएन, हाम्रो व्यवहारबाट हेर्ने कुरा हो।
हजुर। जस्तै अब अहिले पार्टी विभाजन भयो, अब विभाजन भइसकेपछि यहाँहरू नेकपा एकीकृत समाजवादी पार्टीमा हुनुहुन्छ र अब यसको साङ्गठनिक जुन विस्तार छ नि, यो विस्तारलाई अब कसरी अगाडि बढाइरहनु भएको छ, त्यसमा केही कमी कमजोरी अप्ठ्यारापनहरू के कस्ता छन् केही?
विद्रोह सजिलो कुरा होइन, कठिन कुरा हो।
हजुर हजुर हजुर
हामी आफैले कठिन बाटो रोजिसकेपछि त अलिकति कठिन काम त गर्नुपर्छ नि त। र अब यो अहिलेको अवस्थामा
हजुर
देशैभरि चाहिँ हामीले जिल्ला कमिटीहरू निर्माण गरेका छौँ। बागमती प्रदेशकै कुरा गर्नुहुन्छ भने हामी बागमती प्रदेशको 13वटै जिल्लामा हामी जिल्ला कमिटी गठन गरिसकेका छौँ। क्षेत्रीय कमिटीहरू निर्माण भइरहेका छन् दिनानुदिन, अनि नगर कमिटीहरू गठन भइरहेका छन्। त्यहाँ सँगसँगै जनसङ्गठन अनेरासबियु, युवा सङ्घ नेपाल, अखिल नेपाल महिला सङ्घ समाजवादी लगायतका सम्पूर्ण जनसङ्गठनहरू निर्माण भइरहेका छन्। हामी एकदम तीव्र गतिमा चाहिँ जनसङ्गठन, पार्टी सङ्गठन र जनसङ्गठन सँगसँगै निर्माण गरिरहेका छौँ। बाटो कठिन छ, तर यसमा हामीले सफलता हासिल गरिरहेका छौँ।
हजुर। जस्तै सफलता त यहाँले हासिल गरिरहनु भएको छ, भोलिका दिनमा पनि गर्दै जानुहोला। जस्तै पार्टीलाई अब यो वर्चस्व जुन जोगाउनको लागि एउटा कठिन यात्रामा हुनुहुन्छ नि त यहाँहरू, होइन?
पार्टीको वर्चस्व जोगाउन कठिन यात्रामा होइन, हामी शून्यमा छैनौँ, हामी टेक्न पनि आफ्नो धरातल छ।
हजुर हजुर
हामी तलदेखि माथिसम्म एउटा टोल कमिटीदेखि केन्द्रीय कमिटीसम्म पार्टी निर्माण गरेका छौँ।
हजुर
अब हामीलाई कठिन कुरा के मात्रै छ भने पहिले गुटबन्दीको कारणले मेन स्ट्रिममा नआएका साथीहरू सबैलाई हामीले मेन स्ट्रिममा ल्याएर भूमिका दिएर काम गरिरहेका छौँ। मानौँ कोही व्यक्ति 5, 7, 10 वर्षदेखि चाहिँ राम्रो भूमिकामा, एक्जिक्युटिभ भूमिकामा हुनुहुन्थेन, अहिले हुनुहुन्छ भने 1-2 महिना चाहिँ उहाँलाई फाइन ट्युनिङ गर्न, हिँड्न, क्रियाशील हुन, त्यसमा अभ्यस्त हुन, त्यसको लागि चाहिँ रिजोइन गर्न, यो कुराहरूलाई चाहिँ अलिकति समय लागेको छ। अब यसमा हामीले के सोचिरहेका छौँ भने प्रत्येक तहमा चाहिँ हामी कमिटी निर्माण गरिसकेपछि एउटा भेला तथा प्रशिक्षण भनेर समसामयिक प्रशिक्षण दिने, अनि त्यसपछि केन्द्र, प्रदेश, जिल्लाहरूले चाहिँ एउटा पार्टी स्कुल सञ्चालन गर्ने हामीले एकदम योजना बनाएका छौँ। र अब एकातिर निर्वाचन आइरहेको छ मुखमा, अर्कोतिर चाहिँ हामी हाम्रा नेता साथीहरूलाई, कार्यकर्ता साथीहरूलाई चाहिँ प्रशिक्षण गर्नुपर्ने पनि आवश्यकता छ।
हजुर।
यी सबै कुराहरू एकैसाथ लिएर जाँदाखेरि अवश्य पनि कठिन छ, कठिन छ तर असम्भव छैन।
भनेपछि यहाँहरू त व्यक्तिभन्दा अघि भर्खर पनि यहाँले निवेदन गर्नुभयो, पद्धतिलाई महत्त्व दिनुपर्छ भनेर अगाडि बढिरहेको यहाँहरूको पार्टी सङ्गठन, होइन?
हो।
यसको लागि सुरक्षित र बुद्धिमानी त्यो बाटो के हुनसक्छ जस्तो लाग्छ यहाँलाई? हजुर
सङ्गठनमा त सुरक्षित र बुद्धिमानी बाटो भनेको त्यसमा यदि कसैले पनि रिस्क लिँदैन भने त्यहाँ फाइदा पनि हुँदैन।
हजुर
त्यसकारण हामी अहिले विद्रोह जुन गरिरहेका छौँ यो बेलामा हामीले तलदेखि माथिसम्म हामी पहिलो सङ्गठन नै निर्माण गर्छौँ र सङ्गठन निर्माण गर्नलाई पनि एउटा तत्काल विद्रोहबाट जन्मिएको पार्टी अनि त्यसलाई चाहिँ सुदृढ बनाउनलाई हामीलाई समय मिलिरहेको छैन, किनकि हामी निर्वाचन सम्मुख आइरहेको छ। त्यसो बेलामा हामीले क्विक अलिकति छिटो छिटो खालको प्रशिक्षण गर्छौँ। हाम्रो राजनीतिक प्रस्ताव आइसकेको छ, पार्टीको घोषणापत्र आउँछ, केही डकुमेन्टहरू आउँछ। हामीले विद्रोह गर्नुपर्ने कारण के थियो, यस्तो औचित्यता पुष्टि गर्न, जनसमस्या लानको लागि चाहिँ हामीले डकुमेन्टहरू तयार गरेका छौँ। त्यसैको आधारमा चाहिँ हामी तलसम्म प्रशिक्षण गरेर चाहिँ अहिले जान्छौँ।
हजुर। जस्तै यहाँले भर्खरै पनि निवेदन गर्नुभयो, जस्तै केपी ओली व्यक्तिवादी पद्धतिमा बढी लाग्नुभयो, त्यसैले गर्दा हामी त्योभन्दा फरक तरिकाले अगाडि बढ्न चाहन्छौँ भनेर यहाँले निवेदन गर्नुभयो।
हो,
त्यो सँगसँगै अहिले यो नेताहरूको यो रोइलो छ नि, जस्तै हिजोसम्म त तपाईँहरू त कुममा कुम जोडेर हिँडेका नेताहरू अहिले एकजना विराटनगर गएर एउटा कुरा गर्ने, एउटा काठमाडौँमा एउटा कुरा गर्ने, दुईजनाले यो आरोप प्रत्यारोप यसरी गर्दा तल्लो स्तरका कार्यकर्ताहरूमा यसले कस्तो असर पर्ला, केही सोच्नु भएको छैन?
अब यहाँनिर कुरा के छ भने हामीले आरोप प्रत्यारोप जुन गर्ने भन्नुभयो, एउटा राजनैतिक कल्चर चाहिन्छ होइन, राजनैतिक संस्कृति चाहिन्छ राजनैतिक पार्टीहरूमा।
हजुर हजुर हजुर
हामीले कसैलाई चाहिँ त्यसको विरोध गर्छौँ, खण्डन गर्छौँ भने तथ्यको आधारमा चाहिँ हामीले तर्क गरेर गर्नुपर्छ, न कि गाली गलौज गरेर चाहिँ गर्नु पनि हुँदैन। अब त्यस्तो खालको गाली गलौज हामीले खासै गरिरहेको पनि छैनौँ। र अब हामीलाई चाहिँ मैले अहिले पनि भने, हामीले विद्रोहको औचित्यता चाहिँ पुष्टि जनता जनसामु गर्नु परेको हुनाले के कारणले चाहिँ हामीले नेकपा एमालेबाट विद्रोह गऱ्यौँ, के हो केपी प्रवृत्ति भनेको भन्ने कुरा त क्लियर गर्नु पर्यो नि त। त्यो क्लियर गर्ने क्रमलाई चाहिँ तपाईँहरूले आरोप प्रत्यारोप भन्नुहुन्छ भने त त्यो मलाई भन्नु केही पनि छैन।
हजुर।
तर हामीले आफ्ना कुराहरू जनसमक्ष राख्दाखेरि चाहिँ अब कहिले दोहोरी जस्तो हुन्छ, कहिले आरोप प्रत्यारोप जस्तो गरी हुन्छ। तर म के चाहन्छु भने तपाईँहरूले देख्नु पनि भएको छ, सामाजिक सञ्जालहरूमा पनि हामी त्यस्तो विधि चाहिँ गैर राजनैतिक हिसाबबाट चाहिँ उत्रिरहेका छैनौँ। अब सञ्चार माध्यममा पनि गैर राजनैतिक हिसाबबाट हामी उत्रिरहेका छैनौँ। हामीले आफ्नो तर्कबाट प्रस्तुत गरिरहेका छौँ भने तर्कबाटै जानुपर्दछ। र फरक फरक विचार भइसकेपछि, फरक फरक दृष्टिकोण भइसकेपछि अलिअलि संवाद, विवाद, छलफल, तर्क हुन्छ, त्यसलाई स्वाभाविकै मान्नुपर्छ।
भने जस्तै राजनीतिमा त बोल्नु आफ्नो ठाउँमा छँदैछ, तर बोल्नुभन्दा व्यवहारमा देखाउनु राम्रो हो जस्तो मलाई लाग्छ। तर एकले अर्कालाई यसरी जस्तै कहिले एकजनाले टर्च बालेर खोज्नुपर्छ चुनावपछि भन्ने, अर्कोले के भन्ने, यस्तो खालको यो दोहोरी भन्दा त अब व्यवहारमा देखाउँदा राम्रो हो नि त, होइन र?
हामी आम सङ्गठकहरू जो सङ्गठनमा लागिरहेका छौँ, हामी व्यवहारमै देखाउनको लागि हामी त्यता आइरहेछौँ।
हजुर हजुर
हामी हाम्रो फुल पुरा शक्ति लगाएर चाहिँ हामी सामाजिक सञ्जाल अथवा अरू ठाउँहरूमा प्रचार प्रसारमा गाली गलौजमा उत्रिरहेका छैनौँ। हाम्रो पुरा शक्ति लगाएर 90% शक्ति लगाएर चाहिँ हामी तल सङ्गठन निर्माण गरिरहेका छौँ अहिलेको अवस्था हेर्दाखेरि।
हजुर हजुर
अब यो बेलामा चाहिँ नेकपा एमाले प्रचारात्मक हिसाबबाट आइरहेको छ। सम्पादकहरूसँग पनि मिटिङ गरे, अनि त्यसपछि आज वडाको चाहिँ अधिवेशन, भोलि नगरको अधिवेशन, अब फेरि महाधिवेशन भनेर वास्तवमा यो अधिवेशनहरू उहाँको केही पनि होइन, सर्वसम्मत पुरानै कमिटीलाई टाकटुक पार्ने मात्रै कुरा हो।
हजुर
कुरा के हो त भन्दा त्यो आगामी निर्वाचनको प्रचार प्रसार गरिरहनु भएको छ उहाँहरूले। अब सूर्य चिनेकै छन्, नेकपा एमाले चिनेकै छन्, तर चिन्ह मात्रै त महत्त्वपूर्ण कुरा होइन नि त, त्यो त व्यवहार हुनु पर्यो नि।
हजुर
जनताको जनजीविकाको सवालमा चाहिँ केपी ओली सरकारले के गर्यो त्यो हेर्छ कि हेर्दैन? लाखौँ युवाहरू चाहिँ वैदेशिक रोजगारमा भौतारिनबाट कमी भएको छ र आज हजारजना युवा जान्छन्, भोलि फेरि केहीको बाकसमा सब आउँछ। त्यो एकदमै हृदय विदारक कुराहरूमा केही परिवर्तन भएको छ? उहाँले के समाजवादी अर्थतन्त्र केही लागू गरेर जानुभएको छ? धेरै त्यस्तो ढोङ पिट्ने कुराहरू छैन। हामी समेत भएको हुनाले, हामीले धेरै जोड गरेको हुनाले त्यहाँ भएका राम्रा राम्रा अलिकति फेयर जो आर्थिक अनुशासनमा राम्रो हुनुहुन्छ त्यो साथीहरूले गरेको विकासको कुराले गरेर त्यो सबै कुरा मैले गरेको हुँ भन्ने खालको कुराहरू गरेर चाहिँ केपी ओलीको त्यो प्रवृत्तिको ढाकछोप हुनेवाला छैन। जनता चाहिँ निर्णायक हुन्, अनि जनताले त्यो कुरा हेरिरहेका छन्। हामीलाई हाम्रो काममा फुर्सद छैन, हामी सङ्गठन निर्माण गर्न गएको छौँ अथवा एकअर्कालाई गाली गलौज गरिरहेका छौँ, तर जनताले त त्यहाँ बसेर लगातार हामीलाई चाहिँ हेरिरहेको छ नि त। के के उपद्रव गर्नुभएको थियो केपी कमरेडले सरकारमा बसेर भन्ने कुरा जनता जानकार नभएको हो र।
हजुर
त्यसकारण आगामी निर्वाचनमा केही न केही जनताले देखाउनेवाला चाहिँ छन्।
हजुर
र अब हामीले पनि आफूलाई धेरै सुधार्न बाँकी छ। नेकपा एमालेबाट विद्रोह गरेको हुनाले नेकपा एमालेका गुण अवगुणहरू हामीमा धेरै छन्। त्यो व्यक्तिवादी प्रवृत्ति पनि केही हुनसक्छ, त्यसलाई हामी धोई पखाली गर्न अलिकति समय लाग्छ। त्यो त एउटा भौतिकवादी मानिसले चाहिँ आजको भोलि जादु बोल्दैमा काया पलट हुन्छ त्यो कुरा म भन्दिनँ, तर धेरै कठिन परिश्रम हामीले गर्नु छ। हामी त्यो गर्नलाई चाहिँ तयार छौँ। मूलत हामी चाहिँ उहाँको प्रवृत्तिभन्दा फरक चाहिँ पार्टी बनाउने, एउटा समाजवाद उन्मुख अर्थतन्त्र चाहिँ विकास गरेर जाने, त्यस्तो आचरण पनि त्यही खालको कम्युनिस्ट आचरण शैली लिएर चाहिँ हामी समाजवादतर्फ जाने हो भन्ने खालको कुरामा हामी दृढ सङ्कल्प भएको हुनाले हामी त्यो कठिन बाटो रोजेका हौँ। त्यसकारण हामीले पनि प्रुफ गरेर देखाउनुपर्छ कि जनतालाई यिनीहरू चाहिँ साँच्चै नै व्यवहारमा फरक रहेछन्। केपी ओलीको जस्तै व्यक्तिवादी प्रवृत्ति हामीले देखाउन थाल्यौँ भने त त्यो पनि जनताले थाहा पाइहाल्छन् नि, अब दुई दिनमै थाहा पाउने कुरा हो।
हजुर
त्यसकारण हामीले व्यवहारबाटै प्रुभ गर्नुपर्छ।
जस्तै यहाँहरूको लागि त अब गण्डकी, लुम्बिनी र बागमती प्रदेश त यहाँहरूले भने जस्तै भयो होइन? अब प्रदेश नम्बर 1 पनि यहाँहरूकै पक्षमा आउने जस्तो देखिन्छ। कस्तो लागिराखेको छ? अब यसले भोलि यसले के सङ्केत दिन्छ जस्तो यहाँलाई लाग्छ?
यो राजनीति गर्ने व्यक्तिहरूको लागि, मेरो लागि राजनीति कहिले चाहिँ हस्तिनापुरको राज, कहिले चपरीमुनिको बास भनेर भन्छ नि, त्यो दुइटै कुरामा हामी जहिले पनि तयार हुनुपर्दछ।
हजुर हजुर हजुर
अब अहिले हामी सङ्घीय सरकारमा छौँ, त्यस्तै गरी दुईवटा प्रदेशको हामी नेतृत्व गर्ने, एउटाको गरिसक्यौँ, एउटाको गर्ने अवस्थामा छौँ। यो क्षणिक उपलब्धिहरू हेरेर हामीले चाहिँ एकदम मक्ख पर्ने अथवा एकछिन हामी सरकारमा भएनौँ भनेर आत्तिहाल्ने कुरा चाहिँ पोलिटिसियनको त्यो कुरा होइन र जनताले पनि त्यसरी हेर्ने कुराहरू हुँदैन। एउटा आलु चाहिँ बोरामा राखेको आलु कुहियो भनेदेखि त्यो आलुको माया गरेर हुँदैन। अस्ति मैले कति रुपियाँमा, 500 रुपियाँमा किनेको थिएँ भनेर हुँदैन, त्यसलाई मिल्काउनुपर्छ र नयाँ बिउ खोजेर रोप्नुपर्छ। यो त वास्तविकता हो नि त। त्यसकारण अब अहिले हामीले सरकारमा हुँदा पनि केही फरक त देखाउनु पऱ्यो नि त। केपी ओली प्रवृत्तिभन्दा फरक, हामी एमाले भन्दा फरक चाहिँ हामी यो मानेमा छौँ भनेर हामीले कामै गरेर देखाउनु पर्ने हुन्छ।
हजुर
त्यसकारण कुरा के हो त भने हामी कमजोर छैनौँ। अहिले विद्रोह गरेको भए पनि सङ्घीय सरकार, प्रदेश सरकारहरूमा हाम्रो सहभागिता छ, यो एउटा सबल पक्ष हो र यसलाई चाहिँ हामीले जनताको सेवामा कसरी लिएर जान्छौँ त्यो कुरा चाहिँ एउटा क्वेसनेबल कुरा हो र त्यसमा हामीले परीक्षा दिनुपर्ने बेला हो। त्यसकारण एमाले भन्दा, केपी ओली प्रवृत्तिभन्दा हामी फरक चाहिँ हामीले देखाउनु पर्यो व्यवहारमा। यो कुरा चाहिँ सरकारमा बस्ने साथीहरूले पनि त्यो देखाउनु पर्यो। हामी पार्टीले पनि त्यो कुरामा गाइड गर्छौँ आफ्नो लेभलको, जसो स्थानीय तहका कमिटीले स्थानीय तहलाई गाइड गर्छ, प्रदेशको कमिटीले प्रदेशको सरकारलाई गाइड गर्छ, त्यस्तै गरी चाहिँ सङ्घीय कमिटीले चाहिँ सङ्घीय सरकारलाई गाइड गर्छ। अब यो बेलामा हामीले पनि एउटा बुझ्नुपर्ने कुरा के छ भने हामी अप्ठ्यारो परिस्थितिमा परेको हुनाले हाम्रो धेरै ध्यान सङ्गठन निर्माणमा गइरहेको छ। अब सरकारले गर्ने कामहरू त्यो अल्पकालीन सरकार हो, फेरि दीर्घकालीन 5 वर्ष पनि छैन। त्यो अल्पकालमा हामीले देखिने गरी रिजल्ट ल्याउनलाई हाम्रा साथीहरूले के गर्नुपर्छ भन्ने विषयमा चाहिँ थोरै समय दिएर हामीले पनि सुझाव दिनुपर्ने अथवा त्यसमा निगरानी राख्नुपर्ने, अनुगमन गर्नुपर्ने आवश्यकता चाहिँ एकदमै टड्कारो छ, किनकि थोरै समयमा हामीले रिजल्ट पनि दिनु छ र अर्को निर्वाचनहरूको तयारी पनि गर्नु छ। त्यसकारण चाहिँ यो सरकारमा आयौँ भनेर धेरै मक्ख पर्नुपर्ने स्थिति होइन। यो त करेन्ट रियालिटी, वस्तुगत स्थितिमा चाहिँ हामी गभर्मेन्टमा छौँ।
हजुर। जस्तै अहिले अब पछिल्लो समय अलिकति अब न्यायालयमा राजनीति प्रवेश गरेको जस्तो देखिएको छ, यसलाई के लाग्छ यो?
अब न्यायालयमा राजनीति, राजनीतिमा न्यायालय, यो एक अर्को त प्रवेश गर्ने गरेकै हो।
हजुर।
खिलराज रेग्मीज्यूले मन्त्री परिषदको अध्यक्ष भएर दोस्रो संविधान सभाको निर्वाचन गराउनु भयो नि त, असजिलो त त्यो बेला नि लागेको थियो।
भनेपछि के अब हाम्रो प्रधान न्यायाधीश पनि त्यही अवस्थामा आउन खोजेको हो त?
अब अहिले पनि होइन, मैले त्यसो भनिरहेको
हजुर हजुर
छैन। अहिलेको समस्या र पहिलेको समस्या अलिकति फरक कुरा होला। हामी दोस्रो संविधान सभा निर्वाचन ताका पनि हामी न्यायालयलाई गुहार्न गएको जस्तो देखियो। पोलिटिक्समा न्यायालय आयो कि पोलिटिसियनले चाहिँ न्यायालयलाई गुहारे।
हजुर
र अर्को कुरा, राजनीति सबै नीतिको माउनीति हो। यसको प्रभाव चाहिँ न्यायालय अथवा कहीँ पनि पर्छ अथवा पर्दैन भनेर त्यसरी ठुक्क गरेर भन्न हुँदैन, पर्छ नै। तर संविधान सभामा हामीले संविधान निर्माण गरिरहँदा म संविधान सभा, पहिलो संविधान सभाको सदस्य पनि भएको नाताले म यहाँलाई सेयर गर्छु। त्यति बेला चाहिँ सरकारको मातहत चाहिँ न्यायालय नराख्ने कुरामा चाहिँ हामीले छलफल गरे हो नि त।
हजुर
विभिन्न कोणबाट छलफल आयो। सरकारको डाइरेक्ट हस्तक्षेपमा चाहिँ न्यायालय राख्ने कि न्यायालयलाई स्वतन्त्र हुन दिने, अथवा हामीले केही हदसम्म चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अवलम्बन गरेर न्यायालयलाई चाहिँ स्वतन्त्रै राख्न कोसिस गरेका छौँ, गरिरहेका पनि छौँ।
हजुर
अब तर त्यो व्यवहारमा के हुँदो रहेछ भने एक अर्काको इन्टरलिङ्क भइरहेको हुनाले कठिन परिस्थितिहरूमा त्यसलाई जोगाउन सक्छौँ कि सक्दैनौँ, यो चुनौतीपूर्ण कुराहरू हो। त्यसकारण न्यायालयमा जे भइरहेको छ त्यो एकदम राम्रो भइरहेको छ त्यसो म भन्न सक्दिनँ।
हजुर
तर के हो भने त्यसलाई चाहिँ हामीले अझै केस्रा केस्रा केलाएर हेर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ।
हजुर। जस्तै अब प्रधान न्यायाधीशज्यूले अब सरकारमा सहभागी हुनको लागि भाग खोज्नुभयो भन्ने जस्ता प्रसङ्ग पनि आए र अहिले पछिल्लो समयमा प्रधान न्यायाधीशलाई नै अहिले न्यायाधीशहरूले अब बहिष्कार गरिरहेका छन्, सर्वोच्चमा अहिले बेन्च बस्न सकिराखेको छैन। अब यसले देश कतातिर जाला?
पहिलो कुरा त उहाँले भाग खोज्नुभयो खोज्नु भएन भन्ने कुरा अब केपी ओली प्रधानमन्त्री हुँदा पनि यस्तै हल्ला हामीले सुनेको हो, सञ्चार माध्यममा पनि कुराहरू सुनेको हो।
किनभने हजुर हजुर
अहिले पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि पनि हामीले कुरा सुनेको हो, तर ती दुवैजना प्रधानमन्त्री र प्रधान न्यायाधीशले बुझ्ने कुरा हो, त्यो भित्र भाग खोजेको हो होइन भन्ने कुराहरू।
हजुर।
एकातिर नेविसङ्घको कार्यकर्ता भन्नुहुन्छ, अर्कोतिर चाहिँ
त्यो पुष्टि त मन्त्री बनेको एक दिन पनि नबित्दै उहाँले राजीनामा दिइहाल्नुभयो, त्यहीँबाट पुष्टि भइहाल्यो नि।
त्यो राजीनामाले पुष्टि हुन्छ कि हुँदैन त्यो कुरा मलाई थाहा भएन, किनभने अलोकप्रिय भइयो भनेर पनि दिएको हुनसक्छ अथवा उहाँ त्यही कुरा जे कुरा चाहिँ बाहिर आइरहेको छ त्यही कुरा भएर पनि दिएको हुनसक्छ।
हजुर
यो कुरा म ठोकुवा गरेर भन्न सक्ने अवस्थामा पनि छैन।
हजुर हजुर
तर जे अप्रिय कुराहरू चाहिँ अदालतमा भइरहेको छ अहिले, अब बार बेन्च होइन, अनि त्यसपछि सर्वोच्च अब न्यायाधीशहरूको कुरा अनि प्रधान न्यायाधीशहरूको कुरा तादात्म्य त मिलिरहेको छैन।
हजुर हजुर।
अहिले आन्दोलनको जस्तो स्थिति सिर्जना भइरहेको छ, यो पक्कै पनि प्रिय कुरा चाहिँ होइन, हामीलाई देख्दाखेरि पनि अलिकति नमजा लागिरहेको छ। अब यो विषयमा चाहिँ अझै थप अध्ययन गर्नुपर्छ।
जस्तै हामीले अब यस्तो हुनुपर्छ भनेर केही भन्न सक्छौँ, यस्तो भइदिए हुन्थ्यो अथवा यो हुनुपर्छ?
अब यो विषयमा पार्टीले आफ्नो धारणा नबनाइसकेको हुनाले म अहिले ठ्याक्कै तपाईँलाई केही भन्न सक्दिनँ होइन, हामीलाई पनि नराम्रो भयो।
हजुर। होइन, पार्टीको धारणा त आफ्नो ठाउँमा छ। जस्तै अहिले अब यसरी विवाद हुँदा न्यायाधीशहरू बेन्चमा नबस्ने, अब प्रधान न्यायाधीशले अब राजीनामा माग्दा राजीनामा नदिने, अब कसरी निकास हुन्छ त यसको? हाम्रो आफ्नो एउटा तपाईँको आफ्नो व्यक्तिगत धारणा कसरी निवेदन गर्न सक्नुहुन्छ?
अब मलाई कस्तो लाग्छ भन्दा संवैधानिक निकायहरू हामी अब सबै त्यो छ, एउटा सर्वोच्च छ, अर्को कुरा अप्पर हाउस लोवर हाउस छ, अनि प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सबैजना बसेर यो प्रब्लम के हो त भनेर एकदम निष्पक्ष ढङ्गबाट चाहिँ कुराकानी गरेर कसरी सल्भ गर्ने भनेर यो जानुपर्ने कुरा हुन्छ होला।
हजुर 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 हजुर
यो बाहिरतिर हार्ड एन्ड फास्ट गरेर अब मैले यसो गर्छु तैँले यसो गरिस् भन्ने खालको छैन, त्यस्तो सरल पनि छैन यो।
हजुर
मैले धेरै दिनदेखि म बाहिरतिर सामाजिक सञ्जालमा त हामी केही लेखिरहेका छैनौँ, हामीले पनि अध्ययन गरिरहेछौँ, यो राम्रो कुरा चाहिँ भइरहेको छैन।
हजुर
तर यसको निकास कसरी हुन्छ भन्ने कुरामा चाहिँ एउटा बाधे बाधे जायते तत्त्वबोध भनेको जस्तै यसको वार्ता हुनु पर्यो।
हजुर
अब बार र बेन्चको वार्ता अथवा न्यायाधीशज्यूहरू र प्रधान न्यायाधीशज्यूहरूको वार्ता त सरकार गएर देउबाजीले मात्रै गरेर नहुने होला, डाइरेक्ट माधव नेपाल र प्रचण्ड गएर गरेर पनि नहुने होला।
हजुर
त्यहाँ यदि वार्तै गर्ने हो भने पनि उहाँहरू हुने होला, सभामुखज्यूहरू हुने होला। एउटा संवैधानिक हिसाबमा जुन जुन निकायहरूको बिचमा हाम्रो छलफल हुने गर्छ नि, त्यस्तो सबै थरी बसेर सर्वपक्षीय बसेर चाहिँ कुराकानीहरू फर्मल होइन इन्फर्मल डायलगहरू गरेर चाहिँ यसको निकास निस्किन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
यो डाइरेक्ट कसैले हस्तक्षेप गरेर म यताको पार्टी, बारको पार्टी, म प्रधान न्यायाधीशको पार्टी, म न्यायाधीशज्यूहरूको पार्टी भनेर हामी चाहिँ त्यो पक्षमा छौँ भनेर हामी चाहिँ जनता र राजनैतिक दलहरू त्यसरी गएर चाहिँ निकास निस्किन्छ जस्तो लाग्दैन।
हजुर।
अब हामी कठोर कदम चाल्न नपरोस्, भर्सक त्यो अलिकति माइल्ड वार्ता आदिबाट चाहिँ आइरहोस्।
कठोर कदम भनेको के महाभियोग लगाउने सम्मको कदम हो?
त्यो कुरा अहिले राजनैतिक दलहरूले अगाडि ल्याइरहेको देख्दिनँ मैले।
हजुर, छैन।
कसरी जाने हो त्यो हामी छलफलमै छौँ, हामी त्यसमा निष्कर्षमा पुगिरहेको छैनौँ।
हजुर हजुर। अब जस्तै अब अहिले पछिल्लो समयमा आइपुग्दा जस्तै गठबन्धन सरकार भइसकेपछि सरकारले केही न केही राम्रा कुराहरू त गरेको छ होला होइन? जस्तै हुने बिरुवाको चिल्लो पात पनि भनेर भन्ने गरिन्छ, बिहानीले दिउँसो देखाउँछ भनेर भन्ने गरिन्छ। अब अहिलेको यो सरकारले गरेका राम्रा कुरा यो यो हुन् भनेर भन्नुपर्दाले कसरी यसलाई मूल्याङ्कन गर्नुभएको छ?
पहिलो कुरा त अब सबैलाई थाहा भएकै कुरा हो, सरकार निर्माणमै अलिकति समय लाग्यो।
हजुर हजुर
त्यसमा पनि गठबन्धनका जटिलता, राष्ट्रिय परिस्थिति, सबै कुराहरू हामी पार्टी निर्माण गर्नलाई पनि ढिलाइ, यी सारा कुराहरूले त्यस्तो भएको हो। र अहिले सरकार बल्ल चाहिँ पूर्ण रूप धारणा गरेको छ। यो बेलामा आजै यति धेरै उपलब्धिहरू हामीले हासिल गऱ्यौँ, अब यसरी भन्ने कुरा चाहिँ हामीसँग धेरै नहोला, तर पनि अब म एउटा एक्जाम्पल दिन चाहन्छु।
हजुर हजुर
जस्तो नेपाल वायु सेवा निगम, यो चाहिँ निजीकरणमा जाने कुरा आइरहेको थियो नि, अहिले मन्त्रीज्यूले त्यो निजीकरणमा जान दिन्न, म गभर्मेन्टले नै राम्रोसँग सञ्चालन गर्छु भन्दै हुनुहुन्छ नि त।
हजुर
अब अरू थुप्रै कुराहरूमा पनि अब जनताको जनजीविकाको सवालमै भनौँ, बाढी पहिरो पीडितहरूलाई चाहिँ घर बनाउन 3 लाख, 4 लाख र 5 लाख हामीले दिने भन्ने कुराहरू आइरहेको छ। त्यस्तै गरी बाढी पहिरो पीडितहरूलाई चाहिँ क्षतिको मूल्याङ्कन गरेर क्षतिपूर्ति दिने भन्ने कुराहरू आइरहेको छ। यो जनतासँग जोडिएका कुराहरू आइरहेका छन्। साना साना कुरामा पनि पोजिटिभ केही कुराहरू आइरहेको महसुस गरिरहेको छु। अब अगाडि अझ बढेर के के कुराहरू ल्याउनुहुन्छ, जस्तो ऊर्जामा अब 20 युनिटसम्मको विद्युत महसुलको कुरा यहाँहरूलाई थाहा छँदैछ होइन।
हजुर
अब इन्डक्सन बढी प्रयोग गरेर देशमै उत्पादन भएको ऊर्जालाई चाहिँ प्रयोग गर्यो भने पेट्रोलियम पदार्थहरू जुन चाहिँ हामी खरिद गरेर डलरमा खरिद गरेर ल्याउनु पर्ने अवस्था हुन्छ, त्यो चाहिँ हाम्रो बच्न सक्छ भन्ने कुराहरू चाहिँ म देख्दाखेरि चाहिँ ठुलो कुराबाट प्रगति खोज्दिनँ, साना साना कुरामा परिवर्तन भयो भने चाहिँ राम्रो।
भनेपछि सङ्केत राम्रै छ। र हजुर, अहिले पछिल्लो समयमा एउटा अलिकति आलोचनाको पात्र बनेको सरकार, जस्तै पेट्रोलियम पदार्थको मूल्यमा 81 बढेको छ।
अहिलेसम्म सङ्केत नराम्रो केही पनि छैन, सङ्केत एकदमै राम्रो छ।
यो गठबन्धन सरकारका सबै बिचमा छलफल हुन्छ कि हुँदैन, अथवा आयल निगमले आफ्नो तरिकाले बढाउने हो कि, यो दसैँ तिहार यो छठ आइराखेको छ, छठ आउँदै गरेको छ, यो समयमा यसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा यसले त विद्यार्थी लगायत सर्वसाधारण सबैको लागि यो मर्का पर्ने काम भयो नि त।
अब
यसमा हजुरहरूले केही सुझाव दिन चाहनुहुन्न?
एउटा राजनैतिक दलको कार्यकर्ताको हिसाबले अब दसैँको तिहारको मुखमा चाडबाडहरू भइरहेको, धेरै पेट्रोलियम पदार्थ खपत गर्नुपर्ने बेलामा यसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनु राम्रो कुरा होइन, होइन?
हजुर हजुर
यसमा पनि छलफल भएर बाहिरतिर पेट्रोलियम पदार्थको मूल्य कति वृद्धि भयो भन्ने हेरेर चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा मैले के कन्ट्रोभर्सियल कहिले कहिले देख्छु भने आयल निगमका साथीहरू चाहिँ अब एकातिर घाटा देखाउँछन्, एकातिर बोनस लिन्छन्, अनि अर्कोतिर त्यसमा चाहिँ अब आम नेपाली सर्वसाधारण जनताले त कहिले पनि त्यो कुरा चित्त बुझेको हुँदैन।
हजुर, बोनस खान्छ।
हामी उसै पनि महँगीको मारमा परिरहेका छौँ, लकडाउनले गरेर अर्थतन्त्र चाहिँ ध्वस्त भइरहेको छ। हेरौँ न, निजी विद्यालयहरू अब कि चाहिँ गभर्मेन्टले सबै विद्यालयलाई सरकारी बनाउन सक्नु पर्थ्यो, होइन भने निजी विद्यालय धराशायी भयो, होटल व्यवसाय पर्यटन धराशायी भयो, विभिन्न अब ट्राभल टुरिज्मको क्षेत्र, अरू क्षेत्रहरू होइन, यातायातको क्षेत्रहरू, सबै क्षेत्रहरू चाहिँ अस्तव्यस्त भइरहेको यस्तो बेलामा अब चाहिँ हामीले अलि अध्ययन गरेर नै यो विषयमा पाइला चाल्दाखेरि राम्रो हुन्छ। कति प्रतिशत बढेको हो त्यो हिसाबबाट हामीले बढाउने कि नबढाउने, र यसमा चुहावट पनि केही छ कि छैन त्यो पनि कुराहरू हेर्न पर्ने हुन्छ।
हजुर,
त्यसमा सम्बन्धित मन्त्रीज्यूहरूले गर्ने कुरा हो। हामीले त एउटा मार्गदर्शनको कुरा पार्टीले अब कोएलिसन गभर्मेन्ट भएको हुनाले हाम्रो पार्टीको तर्फबाट यो सुझाव दिनुहोस् है भन्ने कुरा गर्ने हो। र यसरी आकस्मिक धेरै मूल्य वृद्धि गर्न चाहिँ हुँदैन। कहिले कहिले सब्सिडी दिएर भए पनि त्यसलाई फर the time being गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। म व्यक्तिगत रूपले त्यसमा अध्ययन गरिरहेको छैन। त्यसमा चाहिँ मेरो धारणा चाहिँ यो अहिले मूल्य वृद्धि गर्नु हुँदैन नै भन्ने हो।
हवस्, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब तपाईँको लोकप्रिय टेलिभिजन जनता टेलिभिजनमा मलाई बोलाएर आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आउँदै गरेको तिहार, नेपाल सम्बत नववर्ष 1142 र छठ पर्वको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम सन्दर्भमा नेकपा एकीकृत समाजवादीकी बागमती प्रदेशकी अध्यक्ष साबित्रा भूषालज्यूसँग हामीले संवाद गऱ्यौँ। आजको कार्यक्रम संवादबाट म पनि बिदा चाहन्छु। नमस्कार।